सम्पूर्णमा नमस्कार। म श्रीकृष्ण अधिकारी एक नयाँ भिडियोको साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। श्रीकृष्ण कृषि तथा पशु फार्म नीलकण्ठ 1 काउलेमा 2072 सालमा पहिलो किवी बगैँचाबाट सुरुवात गरिएको यस किवी फार्मको यहाँहरूलाई दृश्य अवलोकन गराउन चाहन्छु। धादिङ जिल्लाकै पहिलो किवी बगैँचा भएको हुँदा प्राविधिक ज्ञानको अभावको कारण थाँक्रा व्यवस्थापनमा काठको थाँक्रा, बाँसको थाँक्रा सबै भत्किएपछि हाल सिमेन्टको पिल्लर हाली व्यवस्थापन गरिएको छ। हाम्रो देशको समुद्री सतहबाट करिब 1200 मिटर उचाइदेखि 3000 मिटरको उचाइसम्म फलफुलमा राजा फलफुल मानिने विभिन्न जातका किवीको उत्पादन गर्न सकिने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। किवी फल उत्पादन हुने भए पनि निम्न कठिनाइका कारण किवी किसानहरूको जीविकोपार्जन गर्न नसकी जग्गा जमिन बाँझो छोडी युवाहरू विदेश पलायन हुन बाध्य हुनु परेको छ। कठिनाइहरू निम्न रहेका छन्। कृषि उत्पादनमुखी शिक्षाको कमी, सिँचाइ, दक्ष कृषि प्राविधिक, गुणस्तरीय बिउ बिरुवाको अभाव, मल खाद व्यवस्थापनको ज्ञानमा कमी हुन गई गुणस्तरीय फल उत्पादन गर्न नसक्नु, तीनवटै तहका सरकार सञ्चालनमा मात्र ध्यान, सरकार रेमिटेन्समा मात्र रमाउनु, राज्यका सबै तहका कृषि नीति व्यवस्थापन किसानमुखी नहुनु, व्यावसायिक खेती गर्न चाहना गर्नेलाई जग्गा जमिनको अभाव हुनु, बजार व्यवस्थापन नहुनु। यी माथिका कठिनाइहरू समाधान गर्ने हो भने हाम्रो देशको सेपिला र पहाडी भूभागका जमिनमा अन्न र अन्य बहुमूल्य फलफुल उत्पादन गर्न नसकिने जमिनमा गुणस्तरीय किवी फल उत्पादन गरी बढी भएका फलहरू खाडी मुलुकहरूमा फलको रूपमा वा जाम, जेली, क्यान्डी र सुकुटीको रूपमा निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। दर्शकवृन्द, अब म कब्जियत भएका मानिसले किवी खाने तरिका बताउन चाहन्छु। 100 ग्रामको किवी फलमा बोक्रा फ्याँकेर खाँदा 3 ग्राम फाइबर हुन्छ भने किवीलाई सफासँग धोएर भेट्नु काटेर फाली बोक्रै समेत खाएमा फाइबरको मात्रा धेरै हुनाले कब्जियत छिटो निको पार्न सकिन्छ। सँगसँगै खानपानमा सुधार गर्दै जानुपर्दछ। यसरी खाएमा कब्जियतबाट छिटो छुटकारा पाउन सकिन्छ। यस्तै यस्तै कृषि र मानव स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो जीवन कृषि च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।